बुढेसकालमा जब कोही नभएपछि हरिद्वारमा अस्ति गएका थियौँ हामीहरू। ए फक्कड भएका छन् जोगीहरू, यता घाटमा सुतेका छन्, उता जतासुकै बोरा बोकेछन्, हिँडेछन् ती फक्कड जोगीहरू। मैले सोधेँ अस्ति पालि, बाबा तुम कब से बाबा बनियो भन्दाखेरि 2 साल हुआ भन्छन्। शादी किए थिए? अरे किए थिए भन्छ। क्यों आए त भन्दा पत्नी छोड के चली गई, मैं पागल हो गया। अरे दुलैले छोडेर बल्ल जोगी भएको रहेछ। पहिल्यैबाट अलिअलि जोगी, घरबाटै पनि जोगी भन्नुपर्छ कि जोगी भनेको जोगिनी। यिनी सुख दुःख माया मोहबाट बिस्तारै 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 जोगियो भने बल्ल यो मन शान्ति हुन्छ। परीक्षितले भन्नुहुन्छ, म त जोगिएरै आएँ कि भगवान्, मलाई त केही पिरै छैन। दुलैलाई सम्पत्ति बुझाएँ, छोरालाई सम्पत्ति बुझाएँ, राजा बनाइदिएँ, सबै प्रजालाई बाई बाई गरेर म भगवान्को सेवाको लागि आएको छु। त्यसमा तिम्रो कान चेक गर्छु भन्नुहुन्छ। अब कान चेक, भगवानको कथा त्यसले सुन्न सक्छ जसको कानमा काने गुजी भरिएको छैन। काने गुजी भनेको के? अरू सुन्ने बानी भएकालाई भगवानको भागवत मन पर्दैन है। भागवत सुन्ने बानी भएकालाई बल्ल भागवत मनपर्छ, अरू सुन्नेलाई त रमाइलो चाहियो। आजकल फेरि यो भागवत के भएछ भने रमाइलो भइदिएछ। कतिको रमाइलो भयो अरे भागवतमा। भागवतमा के को रमाइलो हुने? भागवत त मुक्ति दिलाउने शास्त्र हो। ए पण्डितले त आएर छन्, 4-5 जना कलाकार चितवनबाट नि आएछन् यहाँ, गडङ गुडुङ बनाएछन्, झाँकी साँकी पनि देखाउन्नन्, अलि नचाउँदा नि नचाउन्नन्, खालि भजन ताली बजा भन्छन् मात्रै। हेर्नु, भगवानको भजन त के हो? सुन्ने, सुनेपछि भगवानको कीर्तन गर्ने, यतिले कथाले तरिन्छ। त्यो सर्पको प्वाल समान कान, सुन्दैन जो हरिनाम गान। तो सर्पको प्वाल समान कान, सुन्दैन जो हरिनाम गान। जसको कानले भगवानको कहिल्यै कथा सुनेन नि, त्यो कान कान होइन, सर्पको प्वाल जस्तै हो के। सर्प केमा बस्छ? प्वालमा बस्छ। सर्पमा के हुन्छ? विष हुन्छ। अरूका कुरा पनि कानमा पस्यो भने विष नै गएर त्यसले मनमा गएर छेड्छ। त्यही भएर कानले नचाहिने कुरा सुन्दै नसुन्नु। तपाईँको परिवारको कुरा यदि कसै बाहिरीले तपाईँसित गर्दैछ भने विचार गर्नुहोस्, त्यो व्यक्ति तपाईँको शत्रु हो। घरको कुरा, छोराको कुरा, बुहारीको कुरा, श्रीमानको कुरा बाहिरीले तपाईँसँग गर्ने, अझ तपाईँले वाह यो मेरो साखै हो भनेर सुन्दै हुनुहुन्छ त्यसको कुरा। ए तेरी कान्छी बुहारी त, ए खबरदार मेरी बुहारीको बारेमा कुरा गरिस् भने सिधै थर्काइदिन सक्नु पर्यो। मेरी बुहारी र मेरो सम्बन्ध मेरो कुरा हो, त को हुन्छस् कुरा गर्नेवाला? कसैले तपाईँको परिवारको कुरा बाहिरीका व्यक्तिले तपाईँलाई कुरा गर्दैछ र तपाईँ सुन्दै हुनुहुन्छ भने विचार गर्नुहोस्, त्यसले तपाईँको घरमा आगो लगाउँदैछ। सुन्दै नसुन्नु, सिधै थर्काउनुहोस्। मेरो परिवारको बारेमा, मेरा श्रीमान, मेरी छोरी, मेरो छोरो, मेरो ज्वाइँ, मेरो परिवारको बारेमा खबरदार कुरा गरिस् भने सिधै थर्काइदिनुहोस्। जो भए पनि जति राम्रो कुरा तपाईँलाई आएर भन्न खोजे पनि परिवारको बारेमा बाहिरबाट कुरा सुन्दै नसुन्नुहोस्। त्यो सुन्नुभयो भने के हुन्छ थाहा छ? कानमा सर्प पस्छ के, विष पर्छ। यो कुरो कहाँबाट सिक्ने त? मन्थराले गरिन। मन्थराले कैकेयीको कानमा विष भरिदिई, राम भोलि राजा बन्छ, तेरो छोरो त नोकर हो। बाहिरीको कुरा सुने के त्यहाँ थप्पड लगाइदिएर मन्थरालाई लखड दिएको भए राम वनवास पनि जानु पर्थेन। भरतले आमालाई त्याग गर्ने पनि थिएनन्। सब बिग्रो बाहिरीको कुरोले बिग्रो के, बाहिरको कुरोले। हामीलाई फेरि कस्तो मजा लाग्छ भने अरूको कुरा गर्न पाए, अरूलाई लडाइदिन पाए, बडा आनन्दै, बडा आनन्द अरूको। बडा विचित्र छ। त्यही भएर यहाँ के भनिन्छ, त्यो सर्पको प्वाल समान कान। अरूको कुरा सुन्ने बानी भयो भने त्यो कान सर्प बस्ने कान हो, विष भरिएको छ।
कानमा कानेगुजी भरियो, त्यो कानले भागवत सुन्नै सक्दैन। भागवत सुन्न त त्यहाँ कानेगुजी हुने भएन के, राम्रो कुरा मात्रै हुनु पर्यो। त्यही भएर कानमा नराम्रो कुरा नसुन्ने। तो सर्पको प्वाल समान कान, सुन्दैन जो हरिनाम गान। त्यही भएर यो कानमा कानेगुजी नभर्ने हो भने के गर्ने त? बेला बेलामा भगवानको भजन सुन्ने, कथा सुन्ने, सत्सङ्ग सुन्ने। त्यही भएर जहाँ पनि भजन हुन्छ नि, अरूका गएर चौपारीमा गएर पँधेरामा गएर गफ गर्न भन्दा भागवत सुने त कान चोखो होला नि। भागवत सुने कान चोखो हुन्छ कि। त्यही भएर कसैका गफ सुन्नु हुँदैन। जिब्रो छ तो भ्यागुतोको समान। जिब्रो कस्तो? भ्याउतो, प्यार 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 बोलेको छ बोलेको छ है। जिब्रो छ तो भ्यागुतोको समान, गर्दैन जो हरिनाम गान। भजन गाउन पण्डितजीले भन्दाखेरि आउन्न अरे, अनि हल्ला गर्न र कुरा गर्न पर्यो भने सबैभन्दा पहिले म जान्ने मै छु, बोलिहाल्ने बानी के। कसै कसैको बानी यस्तो हुन्छ हेर्नुहोस्, कोही कोही आमा बाबाहरूको कसैले सोधोस् कि नसोधोस् आफै जान्ने भएर बोल्न थालिहाल्यो, पेरत्त बोल्न थालिहाल्यो त्यहाँ। अझ यस्तो यस्तो सेक्टरमा बोल्नुहुन्छ जुन क्षेत्र आफूलाई थाहै छैन त्यसबारेमा बोलिदिने के है। जस्तै धर्मको बारेमा हामीलाई थाहा छ, क्यामेराको बारेमा क्यामेरावाला भाइलाई थाहा छ, साउन्डको बारेमा यो सुनिल भाइलाई थाहा छ, अब त किबोर्डको बारेमा हाम्रो परशुरामजीलाई थाहा छ। सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ नि, सबैले उसले जानेकै हुन्छन् त्यहाँनिर। अब त्यो नजानेको विषयमा पनि उसले जाने सिकाउन थालिहाल्छ। यज्ञनारायण भगवानको। अनि यो सल्लाह नि, सल्लाह कसैले माग्यो भने मात्रै दिने हो। सल्लाह कसैले माग्यो भने मात्रै दिनु र त्यसलाई दिनु जसले तपाईँको सल्लाह मान्छ त्यसलाई सल्लाह दिनु, नत्र सल्लाह दिन पनि जरुरी छैन। यसो हेरो, मुसुक्क मुस्काइदियो, हिँडिदियो, बुझिन्छ त मैले दिएको सल्लाह यसले मान्छ कि मान्दैन भनेर यसो हेऱ्यो, यसले मान्दैन भन्ने भयो, किन वचनको खडा गर्नु। यज्ञनारायण भगवानको। त्यही भएर अबदेखि जिब्रोलाई भ्याउतो नबनाउनुहोस् नि। असारमा कराउँछ नि भ्याउतो होइन, खेतमा ट्यार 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 गराउँछ, कसैले पनि सुन्दैन। फेरि अर्को असारमा फेरि भ्याउतो कराउँछ। जिब्रो छ तो भ्यागुतोको समान, सुन्दैन जो हरिनाम गान, गर्दैन जो हरिनाम गान। भगवानको भजन यो जिब्रोले गरेन भने यो जिब्रो के हुन्छ त भन्दा भ्याउतो समान भइजान्छ। बोलिए भागवत भगवानको। तदस्मसारम हृदयं बतेदम।